मलाई आज फर्स्ट रनर अप यो ट्रफी ल्याउनुमा, हाम्रो घर ल्याउनुमा सहयोग गर्नुभएको छ। यो मेरो ट्रफी होइन, यो हाम्रो ट्रफी हो। यसको लागि म हृदयदेखि धन्यवाद।
र आज हामी फेरि हाम्रो अस्तिको जुन हामीलाई बहिनीलाई चाहिँ काँकरभिट्टासम्म हामीले भोट दिनको लागि गएको थियौँ, अमृता राई हुनुहुन्थ्यो र उहाँलाई आज स्वागतको निम्ति हामीले फेरि यहाँनिर अहिले जोरथाङ यहाँ पुलमा हामी बसिरहेका छौँ र हामीसँग यहाँ ओएसडी साहब पनि हुनुहुन्छ। ओएसडी साहब, अन्त अलिकति एक दुई शब्द बहिनीको निम्ति।
र बहिनी अमृता राई जो मेरो डान्स युनिभर्समा फर्स्ट रनर अप हुनुभएको थियो र हामीले उहाँलाई जिताउन चाहिँ सकेनौँ जति भोट गरे पनि, तर पनि उहाँले सिक्किमबाट गएर अहिले सिक्किमलाई प्रतिनिधित्व दिएर उहाँले मेरो भोइस युनिभर्स एउटा इन्टरनेसनल प्लेटफर्ममा यसरी रनर अपको रूपमा उहाँले यसरी आफ्नो ट्रफी हासिल गरेर उहाँ आज आफ्नो घर जानुहुँदैछ। र हामी सम्पूर्ण जुमवासी साथसाथै यहाँ हाम्रो वेस्ट डिस्ट्रिक्टको परिवारहरू, हाम्रो एडभाइजर एसबिएस वीरेन चन्द्र राईज्यू हुनुहुन्छ, adviser food and civil supplies हाम्रो बिना राईज्यू हुनुहुन्छ, हाम्रो धेरै साथीहरू हुनुहुन्छ, हाम्रो अखिल किराँत राई सङ्घबाट हाम्रो ब्लक प्रेसिडेन्टहरू हुनुहुन्छ र हामी उहाँलाई आज यो जोरथाङ अक्कर ब्रिजमा चाहिँ उहाँलाई स्वागत जनाउने हामीले यो सानो एउटा कार्यक्रम राखेका छौँ र बहिनीको आगमन हुनै लागेको छ र हामी बहिनीलाई एकदमै हाम्रो तर्फबाट पनि उहाँलाई स्वागत जनाएर उहाँलाई आउने भविष्यको पनि शुभकामना हामी दिन चाहन्छौँ।
ओके, सो अब यहाँसम्म गर्ने हामीले गरिसकेका छौँ र आउने भविष्य बहिनीको हातमा छ, कसो हो के हो, किनकि उहाँले आफ्नो प्लेटफर्म बनाइसक्नु भएको छ। मेरो डान्स युनिभर्स जस्तो एउटा प्लेटफर्म पाउनु भनेको उहाँको निम्ति एकदम सौभाग्यको कुरो हो र उहाँलाई हामीले पर्खिरहेका छौँ र हामीले यहाँदेखि हामी गाइड गर्दै हामी सायद गेजिङसम्म जान्छौँ होला, होइन?
उहाँलाई उहाँकै घरसम्म पुर्याउने चाहिँ हामी कोसिस छ।
घरसम्म, हजुर, त्यो प्लान गरिरहेका छौँ।
हजुर, लेकसेपमा उहाँलाई वेस्ट डिस्ट्रिक्ट समितिकोबाट एकदमै अखिल किराँत राई समितिको ठुलो भव्य स्वागत गर्दैछ लेकसेपमा।
अच्छा, स्वागत छ त्यहाँ है।
त्यहाँबाट हामी उहाँलाई बहिनीको आफ्नो घर लिङचोम रहेछ, लिङचोमसम्म हामी पुर्याउने काम रहेको छ।
अच्छा, जानेछौँ है। सो त्यहाँसम्मको लागि म भिडियो देखाउने कोसिस गर्नेछु र बाटो बाटोको देखाउनेछु र यहाँ अब कार्यक्रम सुरु हुन आँटेको छ र यहाँनिर हाम्रो यता भाइले चाहिँ फेरि हाम्रो फेसबुकमा दिनुहुँदैछ है त, फेसबुकमा उहाँको चाहिँ भर्टिकलमा होइन,
हजुर, मेरो यस्तोमा
उहाँको भर्टिकलमा, मेरो चाहिँ हरिजन्टलमा हुँदैछ है त भिडियो। ल
रेभेन्यू सेयर गरिहालेको नि होइन।
ल ल, ठिक छ।
हामी अन्त जुमको मोस्ट welcome. ल,
एसबिएस एडभाइजर हुनुहुन्छ यहाँको,
हाम्रो वीरेन चन्द्र राईजी हुनुहुन्छ, हाम्रो रिटायर आर्मी जुमबाट हुनुहुन्छ।
सेवा सेवा
उहाँ रिटायर आर्मी सुबेदार,
ब्लक एकेआर ब्लक प्रेसिडेन्ट पनि हो उहाँ।
उहाँ एकाएस ब्लक प्रेसिडेन्ट हो ल जुमको।
सेवा सेवा नै। ए, thank you. Anand, Anand. नमस्ते। Thank you so much. Thank you. Thank you so much.
उहाँहरू भोट लाउनु गएको थियो, उहाँहरू सम्म
Thank you.
पानी ट्याङ्की
पानी ट्याङ्कीसम्म गएको।
Thank you. Thank you. Thank you so much.
यहाँ उहाँ पनि किरण राईज्यू हाम्रो Block president पहिला हुनुहुन्थ्यो, उहाँ पनि गएको पानी ट्याङ्कीसम्म भोट नहालेको उहाँ विजय राईजी।
Thank you. सेवा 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 नै सेवा नै। Thank you. सेवा नै सेवा नै। Thank you. Alang नै।
Naren.
Thank you so much. Thank you. Thank you so much. ल, कति धेरै आउनुभएको रहेछ यहाँ पनि।
दुईवटा पक्रिलाएको छ त तपाईँले, अब एकछिन दुईवटा पक्रिदिनुहोस् न।
Thank you. सेवा।
फुल गाडी पठाउनु
आलङ्ने
खैलो
भनेर
आलङ्ने। Thank you. ल ल ल, आलङ्ने, बधाई बधाई।
रोहित भाइ एकछिन पक्रिदिनुहोस् न।
यसो गर्नु
अच्छा,
तपाईँलाई नि
उहाँ पनि गएको थियो भोट लाउनु।
सेवा।
उहाँ अस्ति पहिलोदेखि जानुभएको थियो।
आलङ्ने।
उहाँ त्यहाँ कलाकार पनि हो, नेपालमा धेरै खेल्नु भएको छ।
Nice to know. Thank you.
उहाँ
Thank you so much. Thank you.
Rai उहाँ पनि गएको थियो।
ए हजुर, कसम कसले भन्नुभएको छ? हजुर।
अनुज भाइ, अनुज भाइ, यो अनुज भाइ, यो पक्रिदिनुहोस् न।
ए हामी हिँड्यौँ ल जोरथाङबाट।
ल त हामीले अब स्वागत उहाँलाई गरिसकेका छौँ र अब हामी उहाँको पछि पछि सायद लाग्नेछौँ होला, किनकि उहाँलाई लेक्सेममा भव्य स्वागत रहेको छ भनेर भन्नुहुँदैछ र त्यसपछि हामी उहाँको वासस्थानसम्म हामीले पुर्याइराख्ने हामीले प्रोग्राम गरेको छौँ र अब हामी बाटो बाटो देखाउँदै जान्छौँ के हुन्छ कस्तो हुन्छ है। हाम्रो अमृता बहिनीको यो भिडियोमा के हुन्छ र कस्तो हुन्छ होला तपाईँहरूले हेरिदिनु होला र अस्ति पनि हामीले लागेको छौँ, त्यसमा प्रतिक्रिया दिनु होला है त। आम्मामा, सो प्राउड हो, सो प्राउड, सो प्राउड है।
कस्तो अन्त यही चाहिँ बिर्सेको।
हाम्रो सिक्किमले पनि जितेको है यो चाहिँ है। यस यस।
फाइनली हामी चाहिँ अहिले यहाँनिर लेकसेपमा आइपुगेको छौँ र यहाँनिर भव्य स्वागतको निम्ति भइरहेको रहेछ। म अब अगाडिको भिडियोहरू देखाउन जाँदैछु है त।
यो मैले ट्रफी देखेँ हाम्रो।
रहेछ है, पुरा गरम है। आमामामा। र यस्तो गरममा भए तापनि अब हामीले यहाँनिर स्वागत कार्यक्रम सकेको छौँ र अब हामी गेजिङतर्फ लाग्दैछौँ है। र यो कार्यक्रममा हामीले यहाँनिर हाम्रो आरके वालिङ सरलाई पनि भेटेको छौँ र उहाँ बिजी हुनुहुन्छ र उहाँको गाडी यहाँनिर रहेको छ। अब उहाँ पनि हामीसँगै जानुहुने। तपाईँहरू हामीसँगै जानुहुने हो राम दाजु?
म एकदिन तपाईँहरूसँग।
ल एकदम राम दाजुलाई एकदम खै डिस्को हाई फेलो हाई फेलो गरिदिउँ न, हाई हात मिलाइदिउँ।
एकदम गाइस।
हजुर, अब हामी गेजिङतर्फ जाँदैछौँ होइन त?
गेजिङ बजार घुमेर लिङचङपट्टि चाहिँ जाने हामी चाहिँ।
गेजिङतर्फ घुमेर लिङचङपट्टि जानु। यहाँदेखि कति टाढो हो?
यहाँदेखि त कति 1 घन्टा लाग्छ।
लाग्छ है अझै है। आमामामा, भनेपछि अब हाम्रो टाढो लेक्सेप त यो हो त?
अब यहाँबाट लेक्सेप जानुपर्छ। लेक्सेप मन्दिर यता।
लेक्सेप मन्दिर यो हो। त्यहाँदेखि अब लेक्सेप बजार जान्छौँ हामी है।
हजुर हजुर, लेक्सेप बजार भएर यता।
त्यसपछि चाहिँ त्यहाँदेखि त्यहाँनिर चाहिँ गेजिङ जान्छौँ। ओके। फाइनली हामी यहाँनिर लिङचोङमा हाम्रो अमृता बहिनीको घरमा आइपुगेको छौँ र अब यहाँनिर हामी उहाँको वासस्थानमा पनि उहाँलाई स्वागतको निम्ति एकदम यहाँनिर तयार पारिएको रहेछ र हामीले जोरथाङबाट, हामी जुमबाट, जति पनिबाट टाढा टाढोबाट हामीले यहाँसम्म ल्याउने हामी कार्यक्रम गरेको छौँ र अब हामी उताको म सिन देखाउन जाँदैछु है त। र अमृता बहिनी अहिले आफ्नो वासस्थानतिर जानुहुँदै चाहिँ उहाँको घर आइपुगेको रहेछ सोचिरहेको थिएँ, तर होइन रहेछ, यहाँ चाहिँ भिलेज एडमिनिस्ट्रेटिभ सेन्टर रहेछ र यहाँनिर कार्यक्रम बनाइएको रहेछ। सो सरी, मैले अलिकति गलत इन्फर्मेसन दिएँ होला, तर पनि उहाँको वासस्थानै हो यो एरिया लिङचोङमा आइपुगेको छौँ र यहाँनिर भिलेज एडमिनिस्ट्रेटिभ सेन्टरमा हामी आइपुगेको छौँ र यो भित्रको कार्यक्रम हुन लागिरहेको छ है त।
अर्डर गर्ने हुन्छ नि त, हामी टेकिङ चाहिँ अलिक कम हुन्छ। अहिले टेकिङमा आउँदाखेरि चाहिँ आफ्नो स्ट्यामिनाहरू बिल्ड गर्नु अलिकति फर्स्टमा चाहिँ सास बढ्दै थियो, तर त्यसलाई मैले एकदमै मेहनत दिनरात लगाम लगाएर यसमा म अलिकति काम गर्न सकेँ। किनभने म मात्रै जुडेको छुइनँ नि त, यहाँ आइपुगेपछि सबैको एक्सपेक्टेसन बढ्दो रहेछ, प्रेसर पनि बढ्दो रहेछ हामीलाई, अरे आउट भयो भने त के हुन्छ होला भन्ने है। किनभने म मात्रै गरेको छुइनँ, मेरो सिक्किम जोडेको छ, स्पेसली सबैको आशा जोडेको छ। यसलाई चाहिँ म पहिला मेरो मेनिफेस्ट चाहिँ गरेको थिएँ, म नेपाल जाँदैछु त म फाइनलसम्म पुग्नै पर्छ भनेर। एउटा लेसन पनि दिन चाहन्छु कि हजुरहरूको केही सपना छ अरे है, सपना छ या केही गर्नु छ भने त्यसलाई सपना बुनिरहनु होला। बुनेर मात्रै भएन है, सपना बुनेर मात्रै ढल्केर भएन। अब त्यो त मैले भन्नु।